म रिपिटेडली भनिराखेको छु, भ्रष्टाचार म गर्दिनँ, म गर्न दिन्न, अरूलाई पनि गर्न दिन्न।
टाउको लुकाउने ठाउँ छैन तपाईहरुको यो देशमा, टाउको लुकाउने ठाउँ। यी वर्षहरूमा यो सरकार सञ्चालक को थियो सभामुख महोदय? भ्रष्टाचार गर्दिन, गर्न नि दिन्न, भारत त।
एकपछि अर्को प्रहार नदुख्ने त होइन साथी, दुख्छ मलाई पनि। निरन्तरको प्रहारले म लौलहान भएको छु, छाती छिया छिया भएको छ, गाडिएको छ तिर, देखिरहेको छु, बगिरहेको छ रगत, मलाई थाहा छ, पीडा छ, घाउ छ, थाहा छ। त्यही घाउमाथि फेरि अन्य प्रहारहरू आउँछन्, मलाई थाहा छ। तर ढल्ने छुट छैन, लड्ने छुट छैन साथी हो, किनकि हामीले असार 7, 2079 मा एउटा सपना देखेका छौँ।
कसैलाई डोजर लगाएर ट्याङ्की ट्याङ्क भत्काउन पाइँदैन। रवि लामिछानेका नाममा, बालेनका नाउँमा, रविन्द्र मिश्रका नाउँमा।
काठमाडौँमा अहिले एउटा आन्दोलन चलिरहेको छ, दुर्गा प्रसाईजीको नेतृत्वमा काठमाडौँमा आन्दोलन चलिरहेको छ। मलाई उहाँको इतिहास, उहाँका अन्य राजनीतिक मुद्दा, उहाँले उठाउनु भएको तन्त्र भागसँग केही पनि लिनु छैन, तर त्यसभित्र रहेको गरिब जनतालाई ऋणको पासोमा पार्ने, लघुवित्त र सहकारीका माध्यमबाट र बैंकको चर्को ब्याजबाट मान्छेलाई उठीबास लगाउने जुन विषय उठाउनु भएको छ, म त्यसको लागि उहाँलाई स्याबास भन्न चाहन्छु। अन्य मुद्दामा, ती राजनीतिक मुद्दाहरूमा आफ्नै विषयमा आफ्नै मञ्चहरूमा हामी छलफल गरौँला, तर यता पनि विरोध गर्न नपाउने, उता पनि कार्यक्रम गर्न नपाउने, यता पनि रोकेको छ, उता पनि रोकेको छ, टेलिफोन नचल्ने गरी ज्यामर लगाएको छ, सामाजिक सञ्जाल बन्द गरिदिएको छ, यो ठाउँमा निषेधाज्ञा, यो ठाउँमा 6 महिना कार्यक्रम गर्न नपाउने, त्यहाँ गएर बोल, त्यहाँ नबोल, सर्वसाधारण हिँडेको मान्छेलाई, बाटो हिँड्ने मान्छेलाई कराप झ्याप पार्दै पुलिसले सोधखोज गर्ने, वृद्ध बुढा बाबाआमाहरू आउनुभएको छ, गरिब जनता आएको छन्, लगेर कोच्ने, यो अराजकता स्वीकार्य छैन। यो सदनमा घन्टी बज्नुपर्छ, त्यो घन्टी बज्नुभन्दा अगाडि नै जे जे कुरा मिलाउनु पर्ने हो मिलाए हुन्छ। यो मिलोमतो नै हो सभामुख महोदय।
सम्माननीय सभामुख महोदय, उहाँहरू पटिकालाई 47 यताकालाई अलिकति हाम्रो पार्टी सभापति जस्तै गरी होइन, अलिकति अनुसन्धान प्रक्रियामा ल्याउँ त टाउको लुकाउने ठाउँ छैन तपाईहरुको यो देशमा, टाउको लुकाउने ठाउँ। त्यसमा 180 देशको तथ्याङ्कहरू छ। डेनमार्क 90 अङ्क प्राप्त गरेर कम भ्रष्टाचार हुने देश बनेको छ। हाम्रो हेरौँ त, हाम्रो 35 अङ्क। सम्माननीयज्यू, अर्को तथ्याङ्क प्रस्तुत गर्न म अनुमति चाहन्छु। भ्रष्टाचारका महाकाण्डका फाइलहरू बन्द गर्ने अभिप्रायले बनेको यो सरकार आज ल या त डोनाल्ड ट्रम्पले फ्रड भने मैले मात्रै सुने हो कि यो देशको सम्मानित प्रधानमन्त्रीज्यूले पनि सुन्नु भएको छ? छैन त प्रतिक्रिया। युवाहरूले बोलेको कुरा सुशासनका लागि भ्रष्टाचार विरुद्ध युवाहरू बोल्दै गर्दा चाहिँ कहाँ एउटाले एउटा फेसबुक स्ट्याटस लेखेको भरमा च्याप्पै समात्ने प्रतिक्रिया दिने। हामी नयाँलाई के भनिन्छ? हामी नयाँलाई कता एउटा सार्वजनिक कार्यक्रममा देखाएको थिएँ, जनमतको कसरी उपेक्षा गरिन्छ। 11.5 लाख पवित्र मत प्राप्त गरेको चौथो पार्टीलाई नाति नातिना भनिन्छ, वडा अध्यक्षका हैसियत नभएका भनिन्छ। सम्मान खबरदार, जनमतको यसरी उपेक्षा गर्न पाइँदैन। सङ्ख्या पुगेन हजुर, यसपल्ट सङ्ख्या पुगेन। सङ्ख्या पुगेका दिन अकुत कमाएर सम्पत्तिका मादकतामा मस्त रमाएर बेहोस भएकाहरूलाई बिउजाउनेछौँ। 84मा सङ्ख्या पुर्याउँछौँ। खबरदार।
गाउँ गाउँमा सिंह गयो, दरबार गएन। यो ओली सरकारबाट जनताको कहिले पनि भलो भएन। सम्माननीय सभामुख महोदय, काठमाडौँ महानगरपालिकामा आज सरसफाइ गर्ने कर्मचारीले तलब खान पाएका छैनन्। यो ओली सरकारलाई त्यसको पाप लाग्ला। आज 83,558 जना निजामती कर्मचारीहरू के नेताको घरमा चाकडी गर्न र उनीहरूको घर दैलोमा घर दैलो अभियान गर्नका लागि नियुक्ति गरेको सम्माननीय सभामुख महोदय।
अब यो चाहिँ सबैले लुकाउँदा रहेछन् होइन, सबैजना जाने त्यहाँ नमस्ते गर्ने, अनि त्यहाँबाट चाहिँ नि उता गएर लम्पसात पर्ने, अनि यता आएर राष्ट्रवादी कुरा गर्ने। म चाहिँ त्यो होइन, म चाहिँ उच्च स्तरीय राजनीतिक भेटघाटमा त्यहाँ मैले भेट्नुपर्ने मान्छेहरूलाई भेटेँ, उहाँहरूको चासो र मेरो चासो ठ्याक्कै मिल्यो। नेपाल चाहिँ क्रिस्चियनहरूको इपिसेन्टर बन्दैछ, नेपाल सुनको इपिसेन्टर बन्दैछ। नेपालकोमा जुन क्रिस्चियनको इपिसेन्टर बन्यो, युएसआइडीको पैसा, युरोपियन युनियनको पैसा ल्याएर कसले पैसा खाएका रहेछन्, मैले 10 वर्ष अगाडिदेखि भन्दै गरेको कुरा आज प्रमाणित भयो। त्यो इपिसेन्टर जो क्रिस्चियनहरूको इपिसेन्टर आज आसाममा पनि आगो लाग्यो, त्यो अब वेस्ट बङ्गालमा लाग्दै बिहार हुँदै युपी उत्तर प्रदेशमा पनि लाग्छ भनेर मैले भन्ने। र इन्डिया टुक्रिन्छ। नेपालमा यो खालको गन्दा राजनीतिक तपाईँहरूले छोड्नुभयो र नेताहरूलाई तपाईँहरूले छिमेकी मुलुकलाई कन्ट्रोल गर्न सक्नु भएन भनेदेखि तपाईँहरूको देश टुक्रिन्छ भनेर मैले सिधा कुरा राख्दिएँ। मैले भन्दिनँ अहिले को कोसँग भेट भयो भन्ने कुरो, भोलि पर्सि म फोटो नै सार्वजनिक गरौँला। छिमेकले छिमेकलाई कन्ट्रोल गर्नुपर्छ, कहिले कहिले हामीले पनि उनीहरूलाई कन्ट्रोल गर्नुपर्छ। म राजालाई हातमा समातेर लिएर दरबारमा लिएर जान्छु, कुन चाहिँ पुलिस र आर्मीले रोक्दो रहेछ रोकेर देखाओस्। राजैले मुख खोल्नुभयो यहाँ। मेरो यही लडाइँ थियो 10 वर्ष अगाडिदेखि, यही लडाइँ।
अब समय आयो राष्ट्र जोगाउने हो भने, राष्ट्रिय एकता कायम राख्ने हो भने देशको समृद्धि र उन्नतिका निमित्त हामीलाई साथ दिन सबै देशवासीहरूलाई आह्वान गर्दछौँ।
क्लोज। मलाई प्रधानमन्त्री हुनु पर्दैन, तपाईँहरू नै हुनुहोस्, मलाई मतलब छैन। मैले प्रधानमन्त्री हुन गरेको होइन। मेरो शिर निहुरिन्छ, राजासँग भेट्छु श्रद्धाले। जुन दिन व्यवस्था परिवर्तन हुन्छ त्यो दिन राजासँग टोपी लगाएर गएर टेबलमा बसेर नि वार्ता कुरा गर्छु। मैले अहिले माग्नु भने मन्त्री दिँदैन नि, यो आन्दोलन छोडिदिनु भने कोइलाको खातमा मरी हुन्छ क्या। म हिरा भनेको कोइलाको खातमा हुन्छ। दुर्गा प्रसाईलाई चिनेनन् क्या केपी ओलीले। जाँदा रहेछन्, म राप्रपा हजुर दौरा सुरुवाल लगाएर गएर टोपी लगाएर नि ती खुम्चेका कोट लगाएर गएर सरकार म राप्रपा, राप्रपाले राज संस्था ल्याइदिने भए त नि। अब भएन, हुँदै भएन भने मैले 83मा गएर पार्टी खोल्नुपर्छ जनतासँग साथ लिएर। दुर्गा प्रसाईको चिनामा प्रधानमन्त्री छैन भन्छन्। हो, म प्रधानमन्त्री हुन मैले गरेको होइन नि त, मैले त काम पो गरेको त। राजा आउनुहुन्छ 82मा पनि होइन, 83मा पनि होइन, 84मा पनि होइन। राजाले काठमाडौँमा पाइला टेकेर ल दुर्गा हिँड भने दिन त्यही दिन एकै दिनमा सकिन्छ। फर्स्ट नेपाल फर्स्ट नेपाली, नेपालको व्यापार नेपालीले गर्नुपर्छ। र यहाँ त पैसाको भरमा धर्म बेचियो, सबै बिके।
सम्पत्ति विवरण बुझाएको छु सम्माननीय सभामुख महोदय, सम्पत्ति खोसियोस्। मान्यज्यूहरू तयार हो? सेना आउँछ, स्वाधीनता लुटिन्छ, सम्पत्ति अरूले लिएर जान्छ, अमेरिकी कानुन लागू हुन्छ भनेको कुरा 5 वर्षमा सम्झौता सकिँदै गर्दाखेरि भएन भने त्यो कुरा गर्नलाई तयार हो?
एमसिसी कुनै हालतमा राष्ट्रघाती छैन। त्यो भयो भने मेरो चार पाटा मोडियोस्, थानकोट कटाइयोस्, नागरिकता खोसियोस्, सम्पत्ति राज्यले जफत गरियोस् भने आखिर चाहिँ ट्रम्पले एमसिसीलाई पनि फ्रड भन्थे, रोक्दैन एमसिसी पनि। हेर्नुहोस् के रहेछ त, अब कसलाई चार पाटा मोड्ने, हेर्नुहोस् त, कसलाई थानकोट कटाउने, अब कसको सम्पत्ति जफत गर्ने, अब कसको चाहिँ तपाईँको नागरिकता खारेज गर्ने? खै त चुपचाप छ अहिले मान्छे।
कार्यकर्ताको भर्ती केन्द्र हो त्यो, चुनाव हरुवा चरुवाको आश्रय स्थल हो त्यो।
उहाँको कुरालाई मैले भन्नै पर्छ। उहाँले जुन राष्ट्रिय सभालाई एउटा वृद्धाश्रम र चाहिँ दुई दिनको पाहुना भनेर चाहिँ एउटा उहाँले भन्नुभयो। यो व्यवस्था ल्याउनुको निम्ति ल्याउँदै हामी लडिरहँदाखेरि उहाँहरूले हामीलाई लाठी बर्साउनुहुन्थ्यो, हाम्रो आफूलाई दबाउनुको निम्ति जेलको चिसो छिडीमा थुन्दै हुनुहुन्थ्यो। त्यति बेला उहाँलाई के थाहा आज के उहाँले के थाहा आज वृद्धहरू मर्छन् र आज युवाहरू बाँच्छ भन्ने कुनै ग्यारेन्टी छ? आज डिजिटलको युगमा हिजोको चिठी पढ्नुपर्छ नै भन्नुपर्छ। आज गाडी चढ्नु हुँदैन भने हिजो बाटै पुगेको थिएन, कहाँबाट गाडी चढ्नु? मैले पनि घोडा चढेर स्थानीय विकास के अरे जिल्ला विकास समितिमा काम गरेको हो।
रिपोर्ट सहित मैले यहाँ जो रिपोर्ट प्रस्तुत गर्छु गएर गुगलमा चेक गरे पनि हुन्छ है। सुन्नु, मेरा विरुद्धमा राष्ट्रिय सभामा स्टार्ट ल्याएर खेत प्रस्ताव हुँदाखेरि तपाईँको ध्यान आकर्षण कहाँ थियो है? कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि भन्छ। राष्ट्रिय सभा
मान्य सदस्य रघुजी पन्त के अन्तर्गत नियम हो?
यस्तो राष्ट्रघाती कुरा पनि एउटा सभाबाट पारित हुँदाखेरि हामी युवाहरूको भविष्य बर्बाद भयो त्यत्तिकै भनेको होइन।
धन्यवाद छ मान्य सदस्य, यहाँको सुझावप्रति धन्यवाद छ। आसन ग्रहण गरौँ।
बोल्ने समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। यहाँ त बोल्न पनि नपाइने जस्तो अवस्था देखियो। एउटा सांसदलाई बोल्ने अधिकार दिनुहोस्, मेरो अधिकार हो बोल्ने, मेरो समय हो बोल्ने, तपाईँहरूको समयमा बोल्नुहोस्।
मान्य सदस्यहरू शान्त साथ बस्नुहोला, समयभित्र आफ्नो कुराहरू राख्नुहोस् मान्य।